नमस्कार, म शर्मिला चुदारा। ओझेलका खबरमा यहाँलाई स्वागत छ। दर्शकबिन, अवसर लागे जस्तै अविरल वर्षाका कारण पहाडी जिल्ला गुल्मीका अधिकांश सडक अवरुद्ध भएका छन्। सर्वसाधारण नागरिकले घर, गोठ र खेतबारी बगाएर ठूलो क्षति बेहोरेका छन्। तिनैमध्ये अझ बढी क्षति भएको स्थान अर्जे बेसी फाँटको अवस्थाबारे हेरौँ ओझेलका खबर सञ्चालक प्रेम सुनारको रिपोर्ट।
लगातारको अविरल वर्षाका कारण गुल्मीको अर्जै बेसी फाँट बाढीले बगाएर बगरमा परिणत गरिदिएपछि 30 घरधुरी भन्दा बढी किसानको सयौं रोपनी खेत बगरमा परिणत भएको छ। भर्खर रोपेको 300 मुरी भन्दा बढी धान फल्ने खेत बगरमा परिणत हुँदा किसानहरू खेत पुरानै लयमा फर्काउन र क्षतिपूर्तिका लागि तिनै तहको सरकारको ध्यान आकृष्ट गराउन सञ्चार माध्यमको सहारा लिएका छन्। जिल्लाको मालिका गाउँपालिका 6 अर्जै र घमिरको बीचमा पर्ने कुमाल खोला असार 7 गते यताको अविरल वर्षाले उर्लिएर डाइभर्ट भई अर्जै बेसी फाँटमा पसेपछि पुरै फाँट बगरमा परिणत भएको हो। एउटै किसान घनश्याम पराजुलीको 50 देखि 60 मुरी धान फल्ने खेत रोपेर जरा हाल्न नपाउँदै बगरमा परिणत भएको पीडा सुनाउनुहुन्छ।
सबभन्दा पहिला त यो असार 7 गते आएको भीषण पानीको वर्षामा माथि यो घमिर र यही मालिका गाउँपालिकाको यो कुमाल गाउँ बस्तीदेखि आएको जो कुमाल खोलामा आएको यो अत्याधिक बाढीको कारण यहाँको खोलालाई पूर्ण रूपमा पुरेर त्यो खोला डाइभर्ट भएर यो एरियामा यो खेतको मध्य भाग यो मालिका गाउँपालिकाको सबभन्दा बढी खेती उत्पादन हुने ठाउँ हो। त्यहाँ चाहिँ यसरी पसेर लगभग 300 मुरी खेतलाई पूर्ण रूपमा डुबाएर रोपेको खेत नष्ट भएको छ। यसको लागि हामीले स्थानीय तहमा वडादेखि लिएर जिल्ला सिँचाइ कार्यालय र प्रदेश सरकारसम्म हामीले डकुमेन्ट पेस गरेका छौँ, फोटो प्लस भिडियो, र हामीले अनुरोध पनि गरेका छौँ। यसलाई हामीले दीर्घकालीन समस्या समाधानको लागि पनि बाटो खोजियोस् र तत्काल कृषकले पाउन पर्ने राहत पनि हामीलाई उपलब्ध गराइदिए पार, अथवा यो खोला अहिले जसरी खेतको बिचमा बगिरहेको छ त्यसलाई आफ्नै बाटोमा लगाउनको लागि सरकारको तर्फबाट केही पहल गरिदियो भने हामी खुसी हुने थियौँ भनेर हामीले पेस गरेका छौँ। तर सरकारदेखि कुनै पनि पहल भएको छैन र हामी आज 20-25 घर जसको यो खेत पर्छ उहाँहरू हामी जम्मा भएर हामीबाट भए पनि केही गर्न सक्छौँ कि भनेर आज हामी भेला भएका छौँ।
अन्य किसानहरू पनि यसरी पीडा पोख्छन्।
स्थानीय सरकारलाई यो होस् हाम्रो यो कोही बजेट पारिदिएर हामीलाई सफलता पारिदिनु। यो पानी यत्रो भइदियो, यत्रो जाडो चलिरहेछ, यसमा कोही सरकारबाट हामीले केही सहयोग गर्ने त्यो आशामा गरेका छौँ। र अरू के भनौँ, हामी साथी बालबच्चाहरू पाल्ने खाने यही हो हाम्रो। तत्कालै यो खेत खोला ल भनेर म तत्कालै आएँ। म इन्डिया थिएँ, इन्डियाबाट आएको, आज आइपुगेको थिएँ। र यसमा अब के भन्ने, हामीले सरकारबाट हामीले पनि केही सहयोग पाऊँ र हाम्रो यो जो पनि छ बजेट गरेर सरकारले हाम्रो खेतको लागि हेरविचार गरिदिनु पर्यो र हामी यही भन्नेछु।
ओहो, यो त अब हामीले मानु खाएर मुरु उब्जाउने समस्या हो। खाई नखाई यस्तो गरेर बर्खाभरि असारभरि हामीले चाहिँ यो गऱ्यौँ। अहिले यस्तो हुँदाखेरि हाम्रो चित्त साह्रै दुखियो छ। अब यसबाट केही अब उपाय नगरे जनता जति खरो भएर 30-35 घरको बिचल्ली भयो। अब यसको लागि प्रक्रिया के हुन्छ, कसरी हुन्छ, कहाँ हुन्छ, अब अलि यसो आएर चाहिँ हेरिदिन पर्यो। यसको लागि केही चाहिँ अब तत्कालैको पनि रोपेका पहिरो नगएका ठाउँमा पनि पानी लाउन अब लाए नलाएको एउटै भयो, रोपे नरोपेको। अब रोपो सुकेर पनि खोलाले खाने जति खायो, अरू बाँकी पनि अब कुलो नभएपछि र पानी लाउने ठाउँ नभएपछि अब जनताले चलाउन नसक्ने भयो। अब त्यो कारणले यहाँ चाहिँ हाम्रो केही तत्कालीनको आवश्यक पनि टर्ने काम होस्।
यो खेत हामीले रोपेर मतलब जनवरीले पहिले यो 7 गते पहिले रोपिसकेका थियौँ। त्यो खेत रोपिसकेपछि बाढी आएर सर्पमा लगेर यहाँ यसलाई बगर बनाइदियो। यत्रो 10, 15, 25, 30 घरको खेत छैन अहिले, यसमा हेर्ने लायकको छैन। यसलाई केही न केही यसको उपलब्धि बनाएर यसलाई बनाउन सके पारेर बनाइदिए पारेर उपलब्ध एक त व्यक्तिको हाम्रो गर्न नसक्ने भएर हामीले सरकारसँग यो माग राखियो, आशा गरियो।
यसलाई अब आएर हेरिदिएर यसलाई बनाइदिएदेखि राम्रो हुने थियो। यत्रो खेतको बर्बादी भयो। अरू त अहिलेसम्म कोही आउनुभएको छैन, उहाँहरूले यही कोही जनतालाई राहत पनि दिनुभएको छैन, यस्तो गरेर कोही बताउनु भएको पनि छैन। यहाँ हामी किसानी मात्रै यहाँ मरिराखेका छौँ, देखिराखेका छौँ, यस्तो छ।
स्थानीय सरकार मार्फत तिनै तहका सरकारको ध्यान आकृष्ट गराउन अब हामी मालिका गाउँपालिका अध्यक्ष देवीराम अर्यालसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
नमस्कार।
मालिका गाउँपालिका अध्यक्षज्यू, हेर्नुभएकै होला वडा नम्बर 6 को अर्जै र 7 को घमिरको बीचमा जुन अर्जै बेसी फाँटमा खोलो पसेर खेत चाहिँ पुरै बगरमा परिणत भएको छ। किसानहरूले निकै गुनासो गरेका छन्। स्थानीय सरकारले के गर्न सक्ला तत्कालका लागि?
तत्कालका लागि अब चाहिँ विपद व्यवस्थापन कोषबाट के गर्न सकिन्छ, प्रहरी मुचुल्का सहित इस्टिमेट गरेर तत्काल कुलाहरू चलाउने, त्यस्तो समस्या भएको ठाउँमा आयोजनाले गरे बाहेक कुरालाई हामी काम गर्न सक्छौँ।
त्यहाँ त जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयले यसै वर्ष होइन र त्यहाँ सिँचाइ योजना पारेर सम्पन्न गरेको।
कुन ठाउँ हो मलाई ठ्याक्कै याद भएन अहिले मसँग।
अर्जै बेसीमा जो कुमाल खोला बीचमा बसेको छ के?
कुमाल खोला त्यहाँ आयोजनाले, सिँचाइ आयोजनाले काम गरेको त्यसमा होइन के छ, मैले त्यहाँको वडा अध्यक्षलाई बुझेर त्यसलाई स्थलगत रिपोर्ट तयार गरेर के आवश्यक हो त्यसलाई समाधान गर्न सकिन्छ।
हजुर, त्यहाँ 300 मुरीभन्दा बढी धान फल्ने खेत, 30 भन्दा बढी घरधुरीको खेत चाहिँ तपाईँको बगरमा परिणत भएको छ। त्यसलाई तटबन्ध गरिदिन पर्यो। त्यसका लागि तपाईँले प्रदेश सरकार र सङ्घीय सरकारलाई समेत समन्वय गरेर त्यहाँका किसानहरूको खेत चाहिँ जोगाइदिन पर्यो भन्ने आग्रह।
तत्काल मैले हजुरले भनेअनुसार त्यहाँ प्रहरीलाई स्थलगत पठाउने, प्राविधिकलाई स्थलगत पठाएर त्यहाँको हामीले के कति के गर्दा सानोतिनो भए हामी यहीँ गाउँपालिकाबाट विपद व्यवस्थापन कोषबाट हल गर्छौँ। अलिक ठुलो आयोजना भयो भने हामीले प्रदेश केन्द्रमा सिफारिस गर्छौँ सर।
ल, प्रतिबद्धता तपाईँले सुनाउनु भयो। केही दिनपछि पुनः हामी सम्पर्क गर्नेछौँ। यहाँको ध्यान कतिको जाँदो रहेछ हेरौँला।
Thank you, धन्यवाद हजुर।
हस्, धन्यवाद। उहाँसँगको कुराकानी सँगै सहकर्मी सालिक खत्रीका साथ ओझेलका खबरका लागि यो रिपोर्ट यही बिट मार्न चाहन्छु।